चितवनमा ट्राफिक नियम कानून सम्बन्धी जानकारी गराई दुर्घटना न्यूनीकरणमा विद्यार्थीहरूको भूमिकाबारे अवगत गराउने उद्देश्यले प्रहरीको काम कारवाही सम्बन्धी व्यावहारिक ज्ञान दिएको छ। नेपाल पुलिस स्कुल शान्तिपुर चितवनका एसईई दिन लागेका 53 जना विद्यार्थीलाई जिम्मेवार नागरिक बनाउने उद्देश्यले सचेतना प्रदान गरिएको हो। विद्यार्थीलाई जिल्ला प्रहरी कार्यालयको अवलोकन गराउँदै प्रहरीको काम कसरी सञ्चालन हुन्छ भन्ने बारे जानकारी गराइएको हो।
एससीको नजिक भएका भाइ बहिनीहरूलाई उहाँहरू चाहिँ अब स्कुल छोडेर जाँदै हुनुहुन्छ। उहाँहरूको एज ग्रुप पनि 15, 16, 17 वर्षको एज ग्रुप भएको हिसाबले उहाँहरूलाई चाहिँ सामाजिक कामहरूमा उत्तरदायी बनाउनको लागि र अनि अब भोलि गइसकेपछि उहाँहरू पक्कै पनि कुनै न कुनै साधनमा इन्भल्भ हुनुहुन्छ। मोटरसाइकल, स्कुटर लगायतको उहाँहरूले किन्नु नै हुन्छ, चढ्नु नै हुन्छ। त्यो भएको हिसाबले उहाँहरूलाई अहिले ट्राफिकको नियमको बारेमा, सवारी दुर्घटना भनेको के हो, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा अहिले नै जानकारी गराएर पठाउन पाइयो भने भोलि हाम्रो स्कुलमा पढेर गएको, कम्तीमा प्रहरी स्कुलमा पढेर गएको बच्चाहरू उनीहरूले चाहिँ कुनै पनि दुर्घटनामा संलग्न नहुन्, दुर्घटना त्यस्तो देख्यो भने रेस्पोन्स गर्न सिकुन्।
ट्राफिक सचेतना, जुन ट्राफिक दुर्घटना के कारणले भइरहेछ र दुर्घटना हुनुका कारणहरू के के हुन् र कारण मात्रै नभएर दुर्घटना नहुनलाई के गर्नुपर्छ, यसको बारेमा उहाँहरूलाई जानकारी भयो। हामीले जानकारी दिने काम गऱ्यौँ भने अब के गर्नुपर्छ, यसलाई म्यानेज गर्न के गर्नुपर्छ। ट्राफिक व्यवस्थापन अहिले ठुलो चुनौतीको रूपमा देखिया छ। किन भन्दा सवारी साधन दिन प्रतिदिन बढ्दो अवस्थामा छन् भने सडक त्यही छ।
आज नेपाल पुलिस स्कुलद्वारा हामी विद्यार्थीहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी जानकारी दिनको लागि हामीलाई खटाइराख्नु भएको छ। ट्राफिक नियम भन्नाले हाम्रो सुरक्षाको लागि मात्र होइन, दुर्घटनाहरूको लागि न्यूनीकरण गर्न पनि धेरै अति आवश्यक छ। ट्राफिक नियमहरूको लागि धेरै जसो ट्राफिक नियमहरू मानवहरूले पालना गर्दैनन्।
प्रहरीको काम भनेको निकै गाह्रो हुँदो रहेछ, सबैलाई म्यानेज गर्नुपर्ने हुँदो रहेछ। यस्तो घाममा उहाँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ, हाम्रो दुर्घटना हुनबाट बचाइदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ यो गरिदिनु हुनको लागि भन्न चाहन्छु। हामीले चाहिँ यो लगाउनै पर्छ, यो अरूको लागि भन्दा नि यो आफ्नै सुरक्षाको लागि हो, अरू कोहीको लागि हामीले लगाउने होइन, आफै सुरक्षित हुनको लागि लगाउने हो। र यसको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा सिग्नलहरू राखेका छौँ, कता के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। हामीले नियमको पालना गर्नुपर्छ। नियममा भयो भने हामी सबैले सबै काम एकदम राम्रोसँग हुन्छ, दुर्घटनाबाट बचिन्छ, आफ्नो ज्यान बाँच्छ।
विद्यार्थीलाई भरतपुरको मुख्य बजार नारायणगढ र 24 कोठी क्षेत्रमा केही समय भोलिन्टियर ट्राफिकका रूपमा पनि खटाइएको थियो। कार्यक्रममा सहभागी हुँदा धेरै कुरा सिक्न पाएको र आफूले सिकेका कुरा घर परिवार, अभिभावक तथा टोल छिमेकमा पनि जानकारी गराउने विद्यार्थीहरूले बताएका छन्।